तपाईँ यहाँ हामीहरूले बोलिरहेको भिडियो खिचेर पैसा कमाउन आएको हो?
होइन होइन,
हामीलाई त त्यस्तै लागिरहेको छ नि तपाईँले क्वेसन गरे हेर हिसाबले त। त्यही त, चलचित्रलाई चाहिँ चलचित्रको रूपले किन तपाईँ हेर्न सक्नुहुन्न क्या? सबै चिजलाई लगेर किन यस्तो रियलिस्टिक साँचो नै देश बदल्ने कुरा नै चलचित्रले गर्छ हिसाबले चाहिँ सोच्नुहुन्छ कि? क्वेसन गर्ने हो, चलचित्रले प्रश्न उठाउँछ,
बस यति मात्रै हो, क्वेसन बाहेक अरू केही पनि गर्नु मिल्दैन।
सल्युसन कहाँ चलचित्र कर्मीहरूले दिने हो त?
आर्टिस्टले क्वेसन बाहेक एन्सर गर्दैन।
किशोरजी, मैले रोकेँ ल। किशोरजी, यसलाई टुङ्ग्याउँ ल।
होइन, कमेन्टको कुरै होइन क्या यो।
हामी यो गीततर्फ लागौँ। अहिले हामी अर्को उसमा चाहिँ हल छोड्नुपर्ने छ, फेरि हामीले अर्को सो पनि किन्नुपर्ने हुन्छ, समस्या हुन्छ।
तपाईँले हामीलाई भर्खरै के भन्नुभयो, फिल्म देखाएर मनोरञ्जन के अरे फिल्म देखाएर पैसा कमाउन आउनुभएको हो भनेर तपाईँले सोधेको प्रश्नको उत्तर मैले तपाईँकै भाषामा दिइरहँदाखेरि तपाईँलाई अफेन्ड भइरहनु भएको छ नि तपाईँ।
मैले समस्या बोलिदिन सक्छु तर त्यसको समाधान दिन सक्दिनँ, होइन? समाधान दिने भन्ने नै होइन।
समाधान अदालतले दिने हो, हामीले होइन नि।
त्यो तपाईँको सोच होला के
हेर्दाखेरि पनि थाहा हुन्छ यो सहकारी ठगी सम्बन्धी नै हो। र यो सहकारी ठगी भनेको पछिल्लो समय राजनीतिमा भूकम्प ल्याउने विषयवस्तु पनि हो र आज कैयौँ जनता सडकमा छन् होइन, र हाम्रा छोरीचेलीहरू आज अर्धनग्न भएर हिँडिरहेका छन्। यति गम्भीर विषयवस्तु उठान गर्दै गर्दाखेरि यसको प्रस्तुतिकरण कस्तो छ एउटा प्रश्न, र तपाईँहरूले समस्या मात्रै देखाउनु भएको छ कि समाधानको पाटो पनि देखाउनु भएको छ? मेरो प्रश्न त्यो पनि हो। अर्को एउटा प्रश्न, यो विषयवस्तुको उठान गर्दै गर्दाखेरि यसलाई एउटा फिल्ममा देखाएर पैसा कमाउने माध्यम मात्रै हो कि उहाँहरूको आवाज तपाईँहरूले कसरी बोल्नुहुन्छ, राज्यलाई तपाईँहरूले समाधानको पाटो के कसरी दर्शाउन सक्नु भएको छ, र तपाईँहरूले फिल्ममा खेलेको क्यारेक्टरले त्यो सडकमा गएर कहिले काहीँ त्यो अर्धनग्न भएको छोरीचेलीलाई भेटेर हामी छौँ साथमा भन्नुभएको छ? मेरो प्रश्न त्यो हो कि पर्दामा यसो देखिने हामी कमाउने मात्रै माध्यम हो कि
होइन, पहिलो सुरुमा त तपाईँले भन्नुभएको यस्तो मुद्दा उठाएर तपाईँले कमाउने उद्देश्य मात्रै गर्नुभएको हो कि भन्ने जुन प्रश्न गर्नुभयो नि,
होइन? यो समाधानको पाटो तपाईँहरूले देखाउनु भएको छ कि छैन? यो त प्रश्न मात्रै हो यो।
होइन, यो तपाईँले प्रश्न गरिरहँदाखेरि चाहिँ यो चाहिँ पोलिटिकल हिसाबले सोचेर तपाईँले प्रश्न गर्नुभएको हो कि होइन, तपाईँले एउटा जिज्ञासाको रूपमा मात्रै गर्नुभएको हो कि?
होइन, पोलिटिकल त तपाईँहरूले उठाउनु भएको विषयवस्तु सुन्नुहोस् न, यो गम्भीर विषयवस्तु हो।
तपाईँलाई म त्यही त तपाईँले भनेको चिज
यहाँ प्रश्न के भने पोलिटिकल त हरेक कुरामा आउँछ नि।
होइन, तपाईँले भनेको चिज मैले सबै चिज सुनिसकेँ होइन, त्यो प्रश्नहरू सबै नै भनिसक्नुभयो होइन। हामी यहाँ एउटा फिल्मको बारेमा कुरा गर्दैछौँ होइन, हो समाजबाट नै हामीले फिल्म बनाउने होइन।
फिल्म त समाज हो नि सर, अनि समाज राजनीतिभन्दा कहाँ बाहिर छ र?
त्यही त तपाईँले एउटा सुन्नु न पहिला, सबभन्दा पहिला होइन, फिल्म भनेको चाहिँ काल्पनिक कथा हो के,
मनोरञ्जन मात्रै हो त।
काल्पनिक कथा हो। जब यसले चाहिँ समाजको केही चिजहरूलाई उठाएर आफ्नो तरिकाबाट केही न केही त भन्न खोज्छ होला नि त फिल्मले, हो त्यो चिज चाहिँ, त्यो भन्न खोजेको चिज चाहिँ तपाईँलाई फिल्म नहेरी अहिले नै चाहिएको छ।
होइन, मलाई तपाईँले त्यो सबै देखाउनु भएको
अनि त्यो चिज मैले भने तपाईँले जे चिज खोज्दै हुनुहुन्छ नि, म तपाईँलाई एउटा क्वेसन गर्छु है, तपाईँ यहाँ हामीहरूले बोलिरहेको भिडियो खिचेर पैसा कमाउन आएको हो?
होइन, होइन
हामीलाई त त्यस्तै लागिरहेको छ नि तपाईँले क्वेसन गरे हेर हिसाबले त।
किन प्रश्न के भने समाज र यथार्थ चलचित्रले बोल्छ। यो गम्भीर विषय उठान गर्दै गर्दाखेरि
सुन्नु न, सुन्नु न, तपाईँले
त्यही त, चलचित्रलाई चाहिँ चलचित्रको रूपले किन तपाईँ हेर्न सक्नुहुन्न क्या? सबै चिजलाई लगेर किन यस्तो रियलिस्टिक साँचो नै देश बदल्ने कुरा नै चलचित्रले गर्छ हिसाबले चाहिँ सोच्नुहुन्छ कि?
होइन, गर्नुपर्छ भन्ने मेरो प्रश्न हो।
होइन होइन होइन,
हो नि, क्वेसन गर्ने हो, चलचित्रले प्रश्न उठाउँछ,
बस यति मात्रै हो, क्वेसन बाहेक अरू केही पनि गर्नु मिल्दैन।
सल्युसन कहाँ चलचित्र कर्मीहरूले दिने हो त?
आर्टिस्टले क्वेसन बाहेक एन्सर गर्दैन। एन्सर सोल्युसन निकाल्ने भने
भनेको समाधानको पाटो चलचित्रले देखाउँदैन।
होइन, यसलाई यसरी बुझौँ, उहाँको सिनेमाप्रतिको बुझाइको कमी भइसकेपछि यस्तो प्रश्नहरूको हामीले पनि समाधान गर्नु के अरे सामना गर्नुपर्छ जस्तो लाग्छ, होइन? तपाईँको आफ्नो बुझाइको कमजोरी हो भन्ने लाग्छ। सिनेमाले as a film maker, as a म कथावाचक चाहिँ मैले समस्या बोलिदिन सक्छु तर त्यसको समाधान दिन सक्दिनँ, होइन?
होइन,
समाधान दिने भन्ने नै होइन।
समाधान अदालतले दिने हो, हामीले होइन नि।
त्यो तपाईँको सोच होला के,
मलाई
तपाईँको प्रश्न नै भएन।
फिल्म मेकरको सोच किन तपाईँले बुझ्नु भएको छैन?
समस्या मात्रै देखाउने भने त के भएर त्यसको अर्थ?
होइन, तपाईँले त्यो चिज बुझ्नु पऱ्यो क्या।
अनि हामी को हो र त्यसलाई समाधान दिएर?
सबभन्दा पहिला चाहिँ एउटा फिल्म मेकरलाई क्वेसन गरिरहँदाखेरि।
त्यो तपाईँको बुझाइ भयो क्या। त्यो बुझाइमा कति तपाईँ सही हुनुहुन्छ गलत हुनुहुन्छ पहिला आफूलाई एनालाइसिस गर्नुहोस् जस्तो लाग्छ, होइन?
त्यही त, त्यो त तपाईँले पनि आफूलाई एनालाइज गर्ने
गरेरै भन्दैछु, एज अ सिनेमा मेकर मैले प्रब्लम उठाउन सक्छु, त्यसको समाधान मैले दिन सक्दिनँ क्या। मेरो जबै होइन, होइन? म त एउटा कथा वाचन गर्ने मान्छे नै हो, मैले कथा भन्ने हो।
समाधानको पनि समस्याको समाधानको पाटो पनि देखाउन सक्नु
त्यो कथा चाहिँ काल्पनिक पनि हुनसक्छ, समाजबाट लिएको पनि हुनसक्छ, यथार्थ कथा पनि हुन्छ, होइन? त्यस कारणले यो अहिलेको मेरो महाबोध चलचित्र भने समाजभित्रको कथा भयो, होइन?
भनेको समस्या मात्रै देखाइएको छ महाभोजमा, समाधानको पाटो छैन।
त्यो समस्या के हो त? होइन त, मैले भन्दैछु, मैले तपाईँलाई भनिरहेको छु, तपाईँको आफ्नो बुझाइको कुरा नगर्नुहोस् क्या। म एज अ सिनेमा मेकर मैले मेरो बुझाइ, मैले कसरी बुझाएको छु, कसरी फिल्म बनाइरहेको छु भनेर भनिरहेको छु, होइन?
तपाईँ र एउटा सामान्य मान्छेमा त फरक छ नि सर। तपाईँ त तपाईँले समाज बुझ्नुभएको छ, तपाईँले हरेक कुरा बुझ्नुभएको छ,
अलिकति छोट्याउनु पर्ने छ है, हल छोड्नु पर्ने छ, बाहिर सोधौँला।
ठिक छ, तपाईँको चिन्ता तपाईँको आफ्नो ठाउँमा ठिक होला होइन। एज अ सिनेमा मेकर तपाईँहरू समाजको कथा मुद्दा उठाउनुहुन्छ, त्यसको समाधान चाहिँ तपाईँले दिन सक्नुहुन्छ भन्ने क्वेसन तपाईँले हामीलाई गरिरहनु भएको छ होइन, त्यो तपाईँको बुझाइअनुसार गरिरहनु भएको छ, ठिक छ। त्यसमा हामीले भन्ने खास कुरा केही छ जस्तो लाग्दैन।
र निश्चल दाइले भने जस्तो भिडियो खिचेर पैसा कमाउन मात्रै आएको होइन दाइ, भिडियो खिचेको छैन।
तपाईँले हामीलाई भर्खरै के भन्नुभयो, फिल्म देखाएर मनोरञ्जन के अरे फिल्म देखाएर पैसा कमाउन आउनुभएको हो भनेर तपाईँले सोधेको प्रश्नको उत्तर मैले तपाईँकै भाषामा दिइरहँदाखेरि तपाईँलाई अफेन्ड भइरहनु भएको छ नि तपाईँ।
चलचित्र मार्फत व्यावसायिक चलचित्र हो नि यो त, होइन? व्यावसायिक चलचित्रले त कमाउँछ, तर त्यसको पैसा अनुसार त्यसको समाधानको बाटो के हुन्छ भन्ने कुरा पनि त हो के।
हो चल, अरे त्यो कमाउँछ भन्ने चिज अरे काम गरिसके पछाडि चाहिँ सबैले पैसा कमाउनुपर्छ जस्तो लाग्दैन?
तपाईँ जस्तो कलाकारले सामान्य हिसाबले भिडियो खिचेर पैसा कमाउन आएको भन्ने जवाफ मलाई चाहिँ चित्त म तपाईँको फ्यान पनि हो।
होइन, तपाईँको क्वेसनले नै सबभन्दा पहिलो कुरो त तपाईँले जुन प्रश्न गर्नुभयो नि, तपाईँले आफ्नो साथीहरूलाई सोध्नुहोस्, तपाईँले गरेको क्वेसन जायज छ कि छैन अरू पत्रकार साथीहरूलाई सोध्नुहोस् सबभन्दा पहिला, जसरी तपाईँले सोध्नुभयो।
यो कुरालाई
किशोरजी मैले रोकेँ ल, किशोरजी यसलाई टुङ्ग्याउँ ल, हामी यो गीततर्फ लागौँ।
होइन, कमेन्टको कुरै होइन क्या यो।
अहिले हामी अर्को उसमा चाहिँ हल छोड्नु पर्ने छ, फेरि हामीले अर्को सो पनि किन्नुपर्ने हुन्छ, समस्या हुन्छ, टिकट बिक्री भइसकेको छ।
यो त अब के।
अमिषाले केही सोध्न खोज्नु भएको थियो, भयो? ठिक छ, त्यसो भए हामी सघाउनुतिर लाग्छु ल। म एकदम क्षमा,
होइन, भिडियो के अरे अघि निश्चलले भनेको कुरालाई तपाईँलाई म क्लियर गरिदिन चाहन्छु कि तपाईँले चाहिँ पहिला के भन्नुभयो भने तपाईँले समाजको मुद्दा उठाएर चाहिँ पैसा कमाउन खोज्नु भएको हो भनेर क्वेसन गर्नुभयो।
एउटा लास्ट क्वेसन ल।
त्यसको रिप्लाई चाहिँ के हो भने त्यसो भए तपाईँ पनि यहाँ यो क्वेसन गरेर पैसा कमाउन आयो हो त, यदि तपाईँ हो भने हामी पनि हो मात्रै भन्न खोजेको। अब तपाईँ हो कि होइन तपाईँ आफै चाहिँ आफै सोच्नुहोस्, त्यसपछि हामी हो कि होइन भन्ने पनि थाहा पाउनुहुन्छ तपाईँले।
दाइ व्यावसायिक पार्टमा गएको छैन।
हस् हस्, धन्यवाद।
सबैजनालाई नमस्कार। के भन्ने थाहा छैन। अनि के अरे मलाई अब यो दिनेश दाईसँग चाहिँ भनौँ न यो दोस्रोचोटि गीत गाउने चाहिँ उहाँले जुराइदिनु भएको छ होइन। अनि सङ्गीत पनि केतनले दामी नै गरेको छ यो होइन। गीत सुन्दाखेरि नै पहिलोचोटि गिटारमा उसले कम्पोज गरेको त्यो पठाएको थियो, सुन्ने बित्तिकै दामी छ त दाइ, यो गीत अरेन्ज गरेपछि त झन् दामी हुन्छ होला भनेर भनेको थिएँ। अनि गाउनु पनि मलाई हुन्छ नि, मैले त्यस्तो धेरै गीतहरू गाएको छैन, भन्दा भन्दै पनि अब कतिवटा पुगिसकेको छ, मैले त गर्नु पनि बिर्सिसकेको छु खास होइन। तर मलाई त्यही हो, मैले गीत गाउने गीतहरू चाहिँ पहिले के अरे हाम्रो म्युजिक डाइरेक्टरहरूले, लिरिसिस्टहरूले पहिले नै एकदम राम्रो बनाइदिएको हुनुहुन्छ नि, त्यही भएर त्यसको पार्ट हुन पाइरहेको छु। र अहिलेसम्म जति पनि एप्रिसिएसनहरू गीतले पाइरहेको हुन्छ नि, त्यो चाहिँ सबै सर्जकहरूको कारणले गर्दाखेरि नै हो होइन। सो सबैजनालाई म thank you भन्न चाहन्छु। र दिनेश दाइले यसो बेला बेला मौका दिइरहनुहुन्छ गीत गाउने अनि नाच्ने चाहिँ दाइले मौका दिने भन्दा पनि पहिला गाउन लाउनुहुन्छ, अनि पछि त्यतिखेर के भन्नुहुन्न, पछि अब तिमीले गाएको गीतमा अरू कसले नाच्ने हो र, तिमी नै नाच है भनेर जो सुटिङभन्दा 3-4 दिन अगाडि फोन गर्नुहुन्छ। म चाहिँ यसमा सोचिरहेको थिएँ, ए होइन मैले गाउने मात्र रहेछ, अब अरू अरू कोही दाइहरू नाच्ने होला यहाँ भनेर सोचिरहेको थिएँ। 3-4 दिन अगाडि त अब गाइ त सक्यो, अब नाच नि त भन्दै भन्नुभएको थियो होइन। सो यस्तै यस्तै गरिरहनुहुन्छ, पहिला पनि यस्तै गर्नुभएको थियो। Thank you भन्छु सबैलाई। यो र महाभोजको टिमलाई पनि मलाई आफ्नो फिल्मको एउटा पार्ट बनाइदिनु भएको छ र म महाभोजकै टिममै छु जस्तो फिल गराइदिनु भएको छ। Thank you very much सबैजनालाई। अब बोल्ने त केही छैन, यसो मैले नै गाएको है भन्नलाई एक शब्द गाइदिनु पर्ला। किन होला लजाउने लालुमा, फुलमै त हो भमरा भुल्ने नै।
गलबन्दीको फुर्को, गलबन्दीको फुर्को,
कता बाँधु शिरमा कि दिलैमा पिरतीको फुर्को, लौ कता बाँधु शिरमा कि दिलैमा पिरतीको सुर्को।
फेरि गाउने, अझै गाउने, अझै गाउने। हे लालुमै जे जे मिल्छ उही उही बन्छ, पानीको त रङ्ग हुँदैन लालुमै, पानीको त रङ्ग हुँदैन।
मिठो गाउँछ क्या उसले। अनि खास केतनले नै गाए पनि हुन्छ जस्तो लागेको थियो मलाई चाहिँ, तर दिनेश दाइले चाहिँ होइन यो फिल्ममा तिम्रो आवाज नै अलिकति त्यो ठाडो किसिमको भए भएर अलिकति मजा आउँछ कि भनेर भन्नुभएको थियो होइन। हो, गीतहरूमा अब त्यस्तै हुन्छ नि, अलिकति यसो ठाडो ठाडो किसिमको, त्यो त्यही भएर मजा आएको थियो। सो thank you होइन। अब यही हो, कस्तो लाग्यो तपाईँहरूलाई होइन, त्यो चिज अब प्रतिक्रियाहरू यसो एक दुई दिनमा त आउला नि। हस्, thank you.
हार्दिक धन्यवाद।
सर्वप्रथम त एकदम अपोलोजिज, मेरो अलिकति फ्यामिली इमर्जेन्सीले गर्दा अलिकति ढिलो भयो, त्यसको लागि हजुरहरू सबै टिमलाई चाहिँ सरी होइन भन्नु पऱ्यो नि त होइन। के अरे अघि दाइहरूले भन्नुभएको जस्तै दिनेश दाईको चाहिँ मैले प्रसाद, प्रकाश अनि पूजा सार्की हेर्दा हेर्दा एकदमै उहाँसँग काम गर्ने एकदमै ठुलो लोभ थियो हाम्रो खगेन दाईले भने चाहिँ। अनि हिमाल जी हाम्रो दिनेश दाईलाई एकदम thank you. यो टिममा चाहिँ म लास्ट जोइन भएको हो टिम मेम्बर चाहिँ। अनि जब चाहिँ म को को हुनुहुन्छ भनेर थाहा पाएँ होइन, दाईहरूको त 17 वर्षपछि भएको रहेछ। म चाहिँ एकदमै लकी हो नि त यो छोटो समयमा पनि आर्यन दाई जसलाई हामीले स्क्रिनमा हेरिरहेको, खगेन दाई भयो, हाम्रो छिमेकी दाई नै हुनुहुँदो रहेछ पछि गएर होइन। सो दाईहरूसँग एकदम काम गर्नु पाएँ। त्यसै गरी हाम्रो मोहन बा भयो, वसुन्धरा आमा, त्यसै गरी निश्चल दाईसँग नै हामीले डान्स गर्नु पायौँ होइन। त्यो पनि फेरि हाम्रो के अरे लैलैको त एकदमै म बिग फ्यान हो है, त्यही भएर एकदमै रमाइलो भयो। अघि मल्लिकाले भने जस्तै दाईहरूको किस्सा जस्तै हाम्रो डान्सको कुरामा चाहिँ I think मल्लिका र म अलिकति कमजोर भयो, अञ्जनालाई चाहिँ अलिक गाह्रो हुन्थ्यो कि त्यसले गर्दाखेरि, किनभने अब कोरियोग्राफरले 4 बिट हान भन्दाखेरि हामीले 2 मात्रै सक्ने, अनि त्यसले गर्दा हामीले गर्दा उसको पनि एनर्जी डाउन गर्नुपर्ने कि। अनि त्यो अब चरा बनाऊ भन्दाखेरि पनि अब मल्लिकाको एकदमै ठुलो चरा हुने, मेरो सानो हुने, अलिकति त्योहरू एकदमै गाह्रो भएको थियो हामीलाई चाहिँ, पानी पनि परेको। अनि यो चाहिँ मेरो पनि फर्स्ट टाइम हो यो लिपसिङ गरेर, अनि गाउनु पनि पर्ने, नाच्नु पनि पर्ने, क्यामेरालाई थर्ड वाल ब्रेक गरेर एक्सप्रेसन दिनुपर्ने होइन, त्यो चाहिँ अलिक गाह्रो नै हुँदो रहेछ। त्यही भएर हाम्रो कोरियोग्राफर हिमाल सर, त्यसै गरी सुनिल सरलाई चाहिँ एकदम thank you, त्यो पेसेन्टली हामीलाई चाहिँ इन्करेज गर्नुभएकोमा। अनि धन्दै धन्दै निश्चल दाई पनि एकदमै इन्करेज गर्नुभएको थियो हामीलाई, भनौँ न अझै एनर्जी गरेर गर्नुपर्छ कि यो भएन कि अलिकति इन्जोय गर न, तिमी धेरै सोचिरहेछौ भन्ने खालको कुराहरू। अनि त्यो भएर दाईलाई पनि एकदम thank you. त्यसै गरी अब को कोलाई भन्न बाँकी भयो फेरि छुट्यो अनि अघि दाइले भने जस्तै हाम्रो प्रडक्सन मनोज दाईलाई, हाम्रो होल टिमलाई पनि एकदम thank you, जीवन दाईलाई होइन, किनभने उहाँहरू चाहिँ फ्रन्ट फेसमा राजेश पनि हुनुहुन्छ, सबै टिमलाई चाहिँ एकदम thank you, किनभने हामी अगाडिदेखि पनि बिहाइन्ड the back चाहिँ हामीलाई त्यो जाडोमा कसरी हुन्छ, तातो हुन्छ होइन, हट ड्रिङ्क्सदेखि लिएर हिटरदेखि लिएर पानी पर्दाखेरि त्यो सबै केयर गर्ने टिम भएर नै हामीले चाहिँ त्यो एनर्जीको साथ यसरी डान्स या मुभीहरू गर्न सक्ने हो। त्यो भएर होल टिमलाई पनि सम्झिन चाहेँ।